हुनुहुन्छ, उहाँलाई थाहा छ। यो भोलि, आज बेलुकी र भोलिको पूर्णिको दिनमा भनौँ, यो ज्यापुनी भन्छ आजको लागि। आज बेलुकी पनि पूर्णी हो र भोलि पनि 2 दिन परेको रहेछ। र भोलिको दिनमा यहाँ कृष्ण मन्दिरको प्राङ्गणमा ठुलो एउटा यस्तो दाफा भजन पुरा रागहरू त्यहाँ गाउने चलन यद्यपि चलिआएको यो मल्लकालदेखि धेरै परापूर्वकालदेखि चलाएको रहेछ। विदेशीहरूले चाहिँ 21 जुनलाई लामो दिन भन्छौँ भनेदेखि हामीले यो पूर्णी ज्यापुनी भन्छौँ। यो पूर्णिको दिनलाई चाहिँ सबभन्दा लामो दिनको रूपमा यहाँ मल्लकालदेखि नै यो कार्यक्रम हुँदै आइरहेको रहेछ। र एकपटक हामीले संयुक्त रूपमा यो हामीले सिकेर आएको क्लासिकल शास्त्रीय र यहाँ हाम्रो नेवारी परम्परा अनुसार हुने शास्त्रीय सँगै संयुक्त रूपमा पनि एउटा कार्यक्रम गरेका थियौँ। त्यति बेला त्यसको पहल चाहिँ हाम्रो संस्कृतविद हाम्रो यी कुराहरू मैले देखेको बुझेको यहाँहरूलाई जानकारी गराएँ। यो सायद यहाँहरूलाई पछि सम्झनाको लागि काम हुनसक्छ। यति भन्दै अब आजको कार्यक्रममा हामी विभिन्न यो साङ्गीतिक कोसेलीहरू यहाँ समक्ष प्रस्तुत गर्नेछौँ। यसमा शास्त्रीय गायन, तबला वादन, त्यसका साथसाथै नृत्य पार्न बसेर सुनेर हेरिदिनु हुनेछ भन्ने आशाका साथ आज अन्तर्राष्ट्रिय सङ्गीत दिवसको उपलक्ष्यमा सम्पूर्ण उपस्थित सङ्गीत प्रेमीहरूलाई हार्दिक हार्दिक
लाग्दछ। हामीले हाम्रा कला संस्कृति हाम्रो परम्परा अनुसार जे जति सुरुवात गरेका थियौँ, हामीले सुरु सुरुमा गुरुकुल शिक्षा अथवा एउटा कुटीमा जङ्गलमा गएर गुरु स्वामी अथवा तपस्वी महात्माहरूसँगको जुन शिक्षा आर्जन गर्ने परम्परा थियो त्यसको व्यवस्था गरेर उहाँहरूले त्यो सञ्चालन गर्नुभयो। हामी गाउँघरमा पहिला पहिला थियो बारीको कान्ला बारी होइन, खेतहरूकोलाई चाहिँ नाग्दै उफ्रिँदै छारो धुलोमा खेलेर हामी चाहिँ उ गर्थ्यौँ। त्यतिखेर चाहिँ हामीले पढ्ने, हामीले खेल्ने, हामीले चाहिँ स्कुल जाने बाटोहरू कस्तो हुन्थ्यो त भन्दा अलिक धुलो मैलो हुन्थ्यो। त्यसैले गर्दा हामी त्यो मुन्टेश्वरी भन्थ्यौँ क्या त्यसलाई। मुन्टोले टेक्ने, फड्को हान्ने, कान्लाको गरा नाग्ने होइन, लड्ने, अनि अलिअलि चाहिँ सिँगाना भने हातैले यसरी पोस्ने होइन। त्यो चाहिँ बाउला पनि अलि धेरै बाक्लो हुन्थ्यो, आमाले नि गाली गर्नुहुन्थ्यो धोइदिँदाखेरि होइन। त्यसरी पढ्दै आएको त्यसको विकसित रूप चाहिँ अहिले मन्टेश्वरी भनेर ल्याएको छ क्या पछि होइन। त्यसैले हामी चाहिँ गरेको हाम्रो परम्परा संस्कृति हाम्रो जुन छ त्यो कुरालाई चाहिँ बिर्सिँदै जान्छौँ। उनीहरूले त्यो कुरा सिक्छ र के गर्छ त भन्दाखेरि त हजुरको चाहिँ परिमार्जित परिष्कृत गर्दै फेरि ल्याउँछन्। त्यसैले अहिले हाम्रो मोहन सरले पनि सायद अन्तिममा भन्नुहुन्छ होला हाम्रो ऐतिहासिक पक्ष यो लामो दिनलाई चाहिँ के भन्नुभयो हजुर, के कसरी मनाइन्थ्यो अरे, मल्लकालकै पालादेखिबाट के छ अरे त्यो चाहिँ त्यो सङ्गीतको कार्यक्रमलाई ज्यापुनी भनेर मनाउँदो रहेछौँ। त्यसैले जे होस् हामी जोडेका रहेछौँ भन्ने कुरा यहाँ राख्दै अब भने सङ्गीतको पहिलो विधातर्फ हामी पहिलो विधालाई यहाँ समेट्न चाहन्छौँ। सोभन्दा अगाडि हाम्रा सङ्गीतका एउटा युवा व्यक्तित्व, कुशल बाँसुरी वादक र नेपालकै चर्चित शास्त्रीय सहनाई वादक र यस महाविद्यालयका आदरणीय गुरु र अहिले चर्चित पनि हुनुहुन्छ उहाँ, नेपालमा मात्र नभएर नेपाल बाहिर पनि आफ्नो साङ्गीतिक प्रस्तुति दिएर चर्चित हुनुभएका हाम्रो धनबहादुर गुरुङज्यू आउनु भएको छ, उहाँलाई आसन गर्नलाई आग्रह गर्दछु। त्यस्तै गरी हाम्रो मिडियाकर्मी वरिष्ठ पत्रकार हाम्रो श्रीहरि श्रेष्ठज्यू पाल्नु भएको छ, उहाँलाई म आसन गर्नलाई हार्दिकतापूर्वक आग्रह गर्दछु। छिमेकी मुलुक भारतमा गएर पनि एउटा नृत्य क्षेत्र अथवा विशेष गरी भरतनाट्यममा उत्कृष्टता हासिल गरेर नेपाल आउनुभएकी एकजना होनहार हाम्रा स्रष्टा आदरणीय नृत्याङ्गना व्यक्तित्वको भरतनाट्यम पनि प्रस्तुत छ। त्यसैले अन्तिमसम्म यहाँहरूले त्यो कार्यक्रम नछुटाउन पनि आग्रह गर्दै अहिले भने म पहिलो प्रस्तुतिको लागि, सुगम सङ्गीतको पहिलो प्रस्तुतिको लागि म केशव बहादुर श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। केशव बहादुर श्रेष्ठज्यू।